नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
गोधुलीमा मालती कविताको शीर्षक। बिष्टको आँगनको ओसिलो कुनामा अछट्टै बाको हातेकल नजिकै बसेर मालिकको पाइजामा तुरपाई गर्दा गर्दै कति बेला पोखिदियो समयले मेरो तनमा तरुनी रङ पत्तै भएन। बिष्टको आँगनको ओसिलो कुनामा अछट्टै बाको हातेकल नजिकै बसेर मालिकको पाइजामा तुरपाई गर्दा गर्दै समयले कति बेला पोखिदियो मेरो तनमा तरुनी रङ पत्तै भएन। र त मेरा बाले सिएका सुकिला लुगा लाउनेहरूले नै मसलाको रुख जस्तै गरी एकैचोटि नाङ्गो बनाए मलाई। अचेल अमावास्याका चिमचिमे ताराहरूको चमक चोरेर, अचेल अमावास्याका चिमचिमे ताराहरूको चमक चोरेर बिस्तारै चम्किँदै आउने जुन प्रिय लाग्छ मलाई। सन्निपात चढेको बिरामी जसरी काँप्दै रातमा डाम्न आइपुग्ने, सन्निपात चढेको बिरामी जसरी काँप्दै रातमा डाम्न आइपुग्ने, सर्पलाई लछार्दै गरेको न्याउरी मुसो जस्तो आलो रगतको बिस्याइनो गन्ध मिसिएका काला ओठहरूले, सर्पलाई लछार्दै गरेको न्याउरी मुसो जस्तो आलो रगतको बिस्याइनो गन्ध मिसिएका काला ओठहरूले कति पनि विचलित बनाउँदैनन् मलाई। उज्यालोमा त जग्गे थापेर उनीहरूले, उज्यालोमा त जग्गे थापेर उनीहरूले हवन गरिरहन्छन् मैले सिएकै चँदुवा मुनिबाट मेरा सिरुपाते रहरहरूलाई। बाजेले ढुङ्गामा कुदेको शिवलिङ्गलाई साक्षी राखेर, बाजेले ढुङ्गामा कुदेको शिवलिङ्गलाई साक्षी राखेर मेरो हंसलाई हलपो जस्तै गरी मन्दिरको ढोक्कैमा झुन्ड्याइदिन्छन् तुर्लुङ्गै। बाजेले ढुङ्गामा कुदेको शिवलिङ्गलाई साक्षी राखेर मेरो हंसलाई हलपो जस्तै गरी आकाशबाट मन्दिरको ढोक्कैमा तुर्लुङ्ग झुन्ड्याइदिन्छन्। दुर्गन्धलाई मैलपोसले ढाकेका उनीहरूको बेसारे बेहोराले फन्न रिङ्गाउँछ मलाई बाउचाले घुमाएको च्याम्पटी झैँ। निर्वासित हुन्छु म कुवाको भ्यागुता जस्तै ठालुका घृणित दृष्टिबाट, अनि इम्ब्रोइडरी गर्दाको रुमाललाई जसरी चसचसी घोचिरहन्छ मेरो हृदय विभेदको तीखो सियोले। हसना फुल जस्तै अँधेरीमा मगमगाउने म, हसना फुल जस्तै अँधेरीमा मगमगाउने म त्यही उज्यालोमा त उन्युसँग अभिशप्त हुँदै निहुरिरहन्छु जिमीतिर। युगौँपछि, युगौँपछि मेरा प्रिय रातहरूलाई बिउजाउँदै कुमारी कुन्तीसित संसर्गको तृप्ति मिसाएर उदाएको ए नकचरो सूर्य। युगौँपछि मेरा प्रिय रातहरूलाई बिउजाउँदै कुमारी कुन्तीसँग संसर्गको तृप्ति मिसाएर उदाएको ए नकचरो सूर्य, पर्दरको दुर्गन्धी पानीले धोएको तेरो रातो अनुहारमा घिनाउँदै थुकिदिन्छु म। अवरुद्ध गर्दै तेरो रोशनीको सिँदुरे प्रहरलाई पूर्वतिर फर्केर शौच गरिदिन्छु म। दुई दिने सेनिटरी प्याड जस्तै तिनीहरूले भिजाइदिएको मेरो नाइलनको चिसो कच्छासँगै टाङ मुनिबाट स्वाट्ट थुती च्यातचुत पारेर मिर्काइदिन्छु म। मुखियाको सन्दुकका तमसुक जसरी पत्र पत्र परेका मेरा लाजका चाङहरूलाई। भट्टीभित्र मातेका लठैतहरूले जसरी फलाक्छु अश्लील गाली त्यो कालो कुरीतिलाई। समाजको तगाराको छेउमै पर्न नदिने अविवेकी उज्यालोले त हिस्टेरिया हुन्छ मलाई। समाजको तगाराको छेउमै पर्न नदिने उज्यालोमा त हिस्टेरिया हुन्छ मलाई। रातमा फक्रतै साँझमा रमाउँदै घमाइलो बिहानसँगै ओइलाइ जाने मालतीको नियति अब मन्जुर छैन मलाई।
साँझमा फक्रदै रातमा रमाउँदै घमाइलो बिहानसँगै ओइलाइ जाने मालती फुलको नियति अब मन्जुर छैन मलाई। सूर्यास्तसँगै चम्किँदै आउने ओ मेरो जिन्दगीको शुक्रतारा, सूर्यास्तसँगै चम्किँदै आउने ओ मेरो जिन्दगीको शुक्रतारा, रात सधैँ मलाई जागृत गर, जागृत गर, जागृत गर। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।